कञ्चनपुरको महेन्द्रनगरमा संविधान दिवस भव्यताको साथमा मनाइएको छ। असोज 3 गते बिहिबार संविधान जारी भएको 9 वर्ष पूरा भएको उपलक्ष्यमा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथमा संविधान दिवस मनाइएको हो। जिल्ला समन्वय समिति, भीमदत्त नगरपालिका, सुरक्षा निकाय, खेलाडीहरू, विभिन्न गैर सरकारी सङ्घ संस्था लगायतका स्थानीय जनताहरूको उपस्थितिमा उक्त संविधान दिवस कार्यक्रमको आयोजना भएको हो। महेन्द्रनगरमा रहेको संविधान चोकबाट सुरु भएको र्याली बजार परिक्रमा गरेर फेरि संविधान चोकमा आएर कोर सभामा परिणत भएको थियो। उक्त कार्यक्रममा सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख दुर्गादत्त बोहराले मुलुकमा नेपालको संविधान 2072 सुरु हुनुभन्दा अगाडि नेपालको संवैधानिक इतिहासको क्रममा नेपालको वैधानिक कानुन 2004बाट सुरु भएको हुँदा सातौं संविधानको रूपमा 2072 आफूले प्राप्त गरेको बताउनुभयो। हामी सबैको प्रयासले प्राप्त भएको यो संविधान नेपालको प्रजातान्त्रिक आन्दोलनको उपलब्धिमूलक दस्तावेज भएको हुँदा यसको रक्षार्थ सम्मानको लागि, यसको संस्थागतको लागि सबै नेपालीहरू र नेपालको समृद्धितर्फ उन्मुख हुनुपर्ने आजको आवश्यकता रहेको बताउनुभयो।
हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँहरूको यस समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको संविधान 2072 सुरु हुनुभन्दा अगाडि नेपालको संवैधानिक इतिहासको क्रममा नेपालको वैधानिक कानुन 2004बाट सुरु हुँदा सातौं संविधानको रूपमा संविधान 2072 हामीले प्राप्त गरेका छौँ। यो संविधान प्राप्तिका लागि अहोरात्र खटिनुहुने, प्राणाहुति गर्नुहुने, आन्दोलनमा सहभागी भई सबै किसिमका पीडा सहनुहुने सम्पूर्ण हाम्रा अग्रजप्रति, हाम्रा सहयोद्धा साथीहरूप्रति, सबै राजनीतिक दलहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। हामी सबैको प्रयासले प्राप्त भएको यो संविधान नेपालको प्रजातान्त्रिक आन्दोलनको उपलब्धिपूर्ण दस्तावेज हो। यसको उपलब्धिलाई संस्थागत रूपमा संस्थागत गर्दै सबै नेपालीहरू र नेपालको समृद्धिका तर्फ उन्मुख हुनुपर्ने आजको आवश्यकतालाई हृदयङ्गम गरेर हामी सबैले संविधानले प्राप्त गरेका मूलभूत मानव अधिकार, नागरिक कर्तव्यहरूको परिपालना गर्नुपर्ने हुन्छ र यस अभियानमा लाग्नका लागि म सम्पूर्ण जनसमुदायलाई हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।